हार्दिक नमस्कार। आदरणीय यस सुप्रभात गोष्ठीका अध्यक्षज्यू एवं अतिथिज्यू, विशेष कवि इन्जिनियर कुसुम गेवालीज्यू लगायत सम्पूर्ण उपस्थित संस्था सर्जक मनहरूमा म संस्थाको तर्फबाट यहाँहरू सम्पूर्णमा हार्दिक न्यानो स्वागत अभिवादन गर्न चाहन्छु र यहाँहरूलाई पुनः पुनः पनि हाम्रो यस नियमित कार्यक्रम हरेक महिनाको तेस्रो शनिबार ठिक यसै समयमा सुरु हुने जमर्को गरेका छौँ। अर्को सूचना नभएसम्म समय परिवर्तन हुने छैन र यहाँहरूलाई पुनः उपस्थितिको लागि म हार्दिक आमन्त्रण गर्छु। आज स्रष्टा विशेष पनि हुनुहुन्थ्यो। म पुरानो कुरा सम्झिन चाहन्छु। थोरै एकदम धेरै स्मरण भयो कुसुम सरलाई यहाँ पाइराख्दाखेरि। म त्यो विगतका दिनहरूमा हामी नागार्जुनको कार्यक्रम, साहित्य सन्ध्या लगायतका कार्यक्रमहरूमा सँगसँगै उपस्थित। म त भर्खर भर्खर सुरुवाती सरका दमदार कविताहरू त्यति बेला सुन्नु पाइन्थ्यो। विगतमा म पनि अलिक पछाडि भएँ। म त्यो विशेष स्मरणलाई पुनर्ताजगी गर्दै म आफ्नो कविता वाचन सुरु गर्न चाहन्छु। मेरो नाम शिवहरि पाण्डे। शीर्षक अलिक विरोधाभासपूर्ण जस्तो पनि छ, अलिक कविता पूर्ण भइसकेको छैन पनि लागिरहेछ। विशेष त आज विशेष कवि पनि पालो आउँदैन होला भन्ने लागिरहेको थियो, आइहाल्यो। मैले वाचन गर्ने अनुमति मागेँ। कविताको शीर्षक छ फेर्ने कथा। हेर्ने कथाको चर्चा धेरै चुकिएको छ, त्यो सँगसँगै एउटा फेर्ने कथा पुरानो कतै हराएको जस्तो लाग्यो मलाई पनि। हो पक्का दाई, तिमीसँगै हो हराएको मेरो गाउँको फेर्ने कथा बोकेर हिँडेको यात्री। हो पक्का दाई, तिमीसँगै हो हराएको मेरो गाउँको फेर्ने कथा बोकेर हिँडेको यात्री। लगभग तिम्रै उमेरको हुनुपर्छ, जति उमेर तिम्रो भयो त्यति नै भयो हराएको वर्ष पनि। लगभग तिम्रै उमेरको हुनुपर्छ, जति उमेर तिम्रो भयो त्यति नै भयो हराएको वर्ष पनि। छेतेन डोन्डोपलाई झैँ मलाई पनि अलिअलि याद छ, उसले फेर्ने कथाको बाजी जितेको। बाजी मारेको खुसियालीमा ऊ गाउँ बसेन सहर पस्यो। म सानो छँदा प्रजातन्त्र भन्थे उसलाई, म सानो छँदा प्रजातन्त्र भन्थे उसलाई। ऊ पनि हामी सबैको साझा थियो। तिमी जस्तै गाउँबाट सहर जाँदा खुबै हरायो, तिमी जस्तै गाउँबाट सहर जाँदा खुबै हरायो। गाउँघरका हामी सबैलाई अत्याशै बनाउने गरी, तर किशोर वयमै भेटिएको थियो उसलाई। फरक यति मात्र थियो, तिमी प्रकाशबाट पक्का भए जस्तै। ऊ पनि हजारौँ मानव बलिबाट लोकतन्त्र उर्फ गणतन्त्र भएको थियो। हो पक्का दाई, हराउनु र हराइनुमा निकै फरक रहेछ, भेट्नु र भेटाइनुमा पनि। मैले तिमी हराएको वर्ष पल्टाएपछि जति थाहा पाएँ, मैले तिमी हराएको वर्ष पल्टाएपछि जति थाहा पाएँ, त्योभन्दा बढी हिउँ जस्तै पग्लिएको छेतनको मनबाट कति निश्चल। मेरो पनि हराएको फेर्ने कथा कसले भेटाइदिन्छ होला दाई, मेरो पनि हराएको कथा फेर्ने कथा कसले भेटाइदिन्छ होला दाई। तिमी हराएको करिब 4 दशकमा भूगोल र समाज फेरिँदा पनि हराएनछ तिम्रो सोत्तो, फेरिएनछ तिम्रो लवज। रिठेसँगको बालापनको याद हराएनछन् झाँक्री बाका आँगन र ससरी यादहरू। पक्का दाई, मात्र फेरिएका हुन् वर्षहरू, तिम्रो नयनमा टिलपिलाएका हर्षहरू बाँच्नेछन् अजम्बरी बनेर। तिमी अबोध हुँदा अनकन्टार चौरी लेकमा हराएछौ। मेरो फेर्ने कथा बाजी मार्ने उमेरमा हराएको हो, नभेटिने पनि होइन एकाध दशकमा, नभेटिने पनि होइन एकाध दशकमा। बिजुली चम्केसरी झुल्किन्छ गाउँघरमा बाजी थाप्न र बाजी मारेर फर्किन्छ कान्तिपुर सहरतिर। फरक त यति मात्र हो पक्का दाई, फरक त यति मात्र हो पक्का दाई, उसलाई बाजी जिताउँदा जिताउँदा मसँग अहिले नागरिकता मात्र छ, तिमीसँग नागरिकता बाहेक सबै थोक। धन्यवाद।